नमस्कार। ईश्वर पोखरेल द्धारा लिखित माघ 19 को अर्को शीर्षकमा स्वागत छ। शीर्षक राजविराज जेलमा। जेलभित्र पस्दा लगाएको लुगा र आउँदा साथमा ल्याएको कालो ब्याग मसित थियो। पहिले पहिले यसरी जेलभित्र पस्दा ढोकैमा जिउ र त्यो साथमा रहेका सबै सामानहरू जाँच गरिन्थ्यो। यसपटक यस्तो केही भएन। पुलिसको गाडीबाट ओर्लन साथ मैले सरासर भित्र पस्न पाएको थिएँ। मलाई त्यही जेलमा ल्याइँदैछ भन्ने सूचना बिहानैदेखि नै बन्दीहरूले पाएका रहेछन्। जेल भनेको यस्तो ठाउँ हो जहाँ कसैले केही भनिरहनु पर्दैन। कुराहरू आफसे आफ आइरहेका हुन्छन्, गइरहेका हुन्छन्। भन्नुपर्ने, थाहा पाउनुपर्ने कुराहरू आफै कुदिरहेका हुन्छन्। फासिस्ट विरोधी युद्धमा गिरफ्तार भई चरम यातनाका बीच बहादुरीका साथ मृत्युवरण गर्ने जुलियस फ्युचिकले झुन्ड्याउँदा झुन्ड्याउँदैमा जेलमा सम्बन्धमा वर्णन गरिएका बहादुरी र बलिदानका रोमाञ्चक कुराहरूले जेलभित्रको जीवनलाई कति जीवन्त रूपमा प्रस्तुत गरेका छन्। दिवाकर देवकोटा र जगदीश शाह एक दिन अगाडि नै जेल पुगिसक्नु भएको थियो। उहाँहरू म पुग्ने खबरले खुसी नै बन्नु भएको रहेछ। नेपाली काङ्ग्रेसका केही साथीहरू 19 गते राजाको घोषणापछि विरोध जुलुस निकाल्दै गर्दा समातिएका थिए। राजकुमार चौधरी र अनिस अन्सारी लगायतका 12 जना जति काङ्ग्रेसी साथीहरूलाई अघिल्लै दिन जेल पुर्याइएको रहेछ। म पनि त्यहीँ पुर्याइँदैछु भन्ने थाहा पाएपछि उनीहरू संख्या थपिने भयो भनेर खुसी नै रहेछन्। अरू विभिन्न केसमा बन्दीहरूमा पनि नेता र मन्त्री पनि आउँदैछन् भन्ने कुराले एक किसिमको जिज्ञासा छाएको थियो। जेलमा फलामे ढोकाबाट भित्र छिर्न साथ दिवाकरजी लगायत परिचित राजनीतिक साथीहरूले हात मिलाए भने अरू बन्दीहरू मलाई चारैतिर क्वारक्वार्ती हेरिरहेका थिए। मैले ती सबैमा एकपटक सरसर नजर घुमाएँ। मनमा नै भने, आजदेखि म पनि तिमीहरू सबैसँग मिसिन आएको छु, तिमीहरूको साथी बन्न आएको छु। जेलर लगायत जेलका अरू कर्मचारीहरू पनि म सँगसँगै छिरेका थिए। उनीहरू सायद मसित सम्बन्धित भित्रका विषयहरूबारे जानकारी लिन चाहन्थे। सुरुमा त पहिले जेलका कर्मचारी र बन्दीहरू को को थिए भनेर छुट्याउन पनि मलाई अलमल भयो। दिवाकरजीले मसँगको झोला लिनुभयो र सरासर जेलको माथिल्लो तलामा लिएर जानुभयो। पूर्व दक्षिण फर्केको एउटा ससानो कोठामा हाम्रो सुत्ने व्यवस्था मिलाइएको रहेछ। मुस्किलले 6 जनालाई लहरै सुत्दा पुग्ने ठाउँ। दिवाकर, जगदीश र म बाहेक 2 जना भर्खरका लक्का ठिटाहरू त्यो त्यहाँका नाइके भइसकेका रहेछन्। त्यसरी त्यस कोठामा 5 जनाको सुत्ने व्यवस्था मिलाइयो। त्यस बेलासम्म मेरो ओछ्याउने आइसकेको थियो। महेन्द्र उपाध्यायले पठाइदिने कुरा भएको थियो। पछि सिडिओले पनि पठाइदिने भन्ने सुनेको थिएँ। दुवै ठाउँबाट ओछ्यानहरू आइपुगेका थिएनन्। ठाउँको टुङ्गो लागेको र त्यसलाई सुरक्षित गरेपछि एक किसिमले ढुक्क पनि लाग्यो। अब ओछ्यान आउन साथ व्यवस्था हुने भो भनेर म सन्तोष पनि भएँ। सबै बन्दीहरू एकै ठाउँ राखिएका जेलहरूमा नयाँ पुग्ने बन्दीका लागि ठाउँ सुरक्षित गर्ने पनि ठूलो समस्या हुन्छ। सुत्ने व्यवस्था मिलाउन कुन बन्दीका छेउमा घुस्रिन जाने भन्ने समस्या हुन्छ। जेल एउटा यस्तो सानो संसार हो जहाँ बाहिर समाजमा भेटिने सबै खाले मानिसहरू र सबै किसिमका चरित्रहरू एक ठाउँमा जम्मा भएका हुन्छन्। त्यही कोठामा कच्याकुचुक बसेर जेलका कर्मचारीहरूसित परिचय भयो। दीपक कोइराला कलकलाउँदा र खाइलाग्दा नौजवान जेलर रहेछन्। देख्दै भलाद्मी लाग्ने नरम र मिजासिलो बोली। परिचयकै क्रममा थाहा लाग्यो पहाडमा पनि हामी एउटै भेगका रहेछौँ। ओखलढुङ्गा सेर्नाका कोइराला भनेपछि थप कुरै गर्न परेन। हामी पोखरेलहरूले पुस्तौँदेखि सेर्ना र छहरेका कोइरालाहरूलाई पुरोहित पुज्दै आएका हौँ। जेलर कोइरालाले आफ्नो सबै परिचय दिएपछि कता कता अपनत्व जागेर पनि आयो। मैले 2031 सालमा पञ्चायती शासकद्वारा गोली हानी हत्या गरिएका शहीद केशव कोइरालालाई झलक्क सम्झे। उहाँ ओखलढुङ्गा छहरेवासी हुनुहुन्थ्यो। जनकपुर ज्ञानकूपको संस्कृत पाठशालामा पढ्न आएका केशव काङ्ग्रेस पार्टीको सम्पर्कमा पुग्नुभयो र भूमिगत किसिमले गरिने कङ्ग्रेसी गतिविधिहरूमा संलग्न हुनुभयो। पहाडमा एकै ठाउँमा भएका नाताले जनकपुरमा उहाँसित राम्रो परिचय थियो। 2027 सालमा जलेश्वर जेलमा हामी सँगै बसेका थियौँ। केशवले त्यति बेला प्रहरी हिरासतमा पाउनु भएको यातनाको वर्णन गरी साध्यै छैन। जेलमा ल्याइ पुर्याउँदा उहाँ अर्धमृत अवस्थामा हुनुहुन्थ्यो। टाउकोदेखि पैतालासम्म सबै ठाउँ कुटाइका कारण फुटेका थिए र ती सबै ठाउँबाट रगत बगिरहेको थियो। केशवजीलाई त्यो अवस्थामा जेलमा देख्दा हामी सबै स्तब्ध बनेका थियौँ, रिसले मुरमुरिएका थियौँ। भित्रै केही दिनसम्मको अथक उपचारपछि उहाँ तङ्ग्रिनु भएको थियो। जनकपुरको जानकी मन्दिर अगाडि राजा महेन्द्रको शालिगमा कालो पोत्ने टिमको एउटा सदस्य र भारतबाट काङ्ग्रेसका लागि बम ल्याउने मान्छे भनेर केशवजीलाई 2031 सालमा गोली हानी मारिएको खबर हामीले सुनेका थियौँ। त्यसबेला म कम्युनिस्ट पार्टीको राजनीतिमा लागिसकेको भए पनि केशवजीको हत्यामा हामी सबै दुखित बनेका थियौँ। निरङ्कुशताको विरोधमा र प्रजातन्त्रको लागि अत्यन्त निष्ठापूर्वक समर्पित भएर लागेको काङ्ग्रेसी कार्यकर्ता हुनुहुन्थ्यो केशव कोइराला। 31 वर्ष बितिसक्यो। बेला बेलामा प्रसङ्ग चल्दा केशव कोइरालाको अनुहार म झलझल्ती सम्झन्छु। जेलर दीपक कोइरालासित कुरा गरिरहँदा मैले केशव कोइरालालाई सम्झन पुगेको थिएँ। मलाई जेलर कोइरालाको अनुहार एकछिन हेरिरहन मन लाग्यो। जेलका एकाउन्टेन्ट पुष्पबहादुर बस्नेत हँसमुख र बोलिरहनु पर्ने मानिस रहेछन्। तोपगाछी झापा निवासी बस्नेत डिग्रीको पढाइ सकेर पनि खरिदार तहको एकाउन्टेन्ट भएर काम गरिरहेको थाहा भयो। पढाइ र पेसाको तह खै के कारणले नमिलेको मैले त्यही सोधिहाल्न उचित ठानिन। पछि रहँदा बस्दा सोध्नु पर्ला भनेर चुप लागे। जेलमा डाक्टर भनेर सबैले चिन्थे। स्वास्थ्य सहायक सरोज कर्णले पनि मुसुक्क हाँस्दै हात मिलाएका थिए। लाहान घर भएका कर्ण खाइलाग्दा र भलादमी देखिने व्यक्ति, बोली वचनमा पनि बडो मिजासिला लाग्यो। पछि मैले थाहा पाएँ उनी जेलका डाक्टर बाहेक राजविराजका अनमीहरूको लागि नियमित कक्षा लिने शिक्षक पनि रहेछन्। सानो कोठामा कच्याककुचुक बसेर भए पनि जेलका कर्मचारीहरूसित मित्रवत परिचय भएको थियो। यहाँ खाटको व्यवस्था गरिदिएका छौँ, ओछ्यानहरू आउँदैछ, केही समस्या पर्यो भने खबर पाऊ, के गर्नु यहाँ यस्तै छ भन्दै उनीहरू सबै मसित बिदा भएका थिए। खाटको व्यवस्था भएको थाहा पाएर साथीहरूसित सुताइमा पृथक हुनुपर्ने भएकाले त्यति ठिक भएन कि भन्ने पनि लाग्यो। फेरि सोचेँ गरिएको व्यवस्था हो, ठिकै छ, खाट हुँदा भुइँमा सुत्दा हुने, अरू खाले असजिलोबाट बचिने भन्ने कुराले ठिकै पनि लाग्यो। जाँदै गर्दा जेलरले खाट र ओछ्यान आइन्जेल सरको ब्याग राम्ररी राखिदिन है भन्दै चौकीदार मणि राईलाई आदेश गरेका थिए। आदेश अनुसार मणि मेरो ब्याग चापेर तल आफ्नो सुत्ने ठाउँतिर लागेका थिए। कोठाबाट यसो बाहिर निस्केर जेलको चारै सीमातिर नजर दौडाएँ। तल आँगनमा एउटा ठुलै भन्न सुहाउने समीको रुख, त्यसको वरिपरि गोलो गरी इँटाको गारोमा प्लास्टर गरिएको, केहीजनालाई राम्ररी बस्न मिल्ने, रुखमुनि बसेर मजाले गफिन मिल्ने। प्लास्टर ठाउँ ठाउँ भत्किएको भए पनि त्यो ठाउँले मेरो मन तान्यो। त्यसैको छेउमा एउटा अम्बाको बोट, बोटमा दाना देखिँदैन थिए, तर एउटा टिनको पातोमा सेतो इनामेलले अम्बक टिप्न मनाइ छ लेखेको प्रष्ट देखियो। दक्षिणतिर लहरै चारवटा चर्पी कोठा, केही पर हाते कल, नुहाउने र पानी भर्ने, लुगा धुने ठाउँमा छन्द न बन्दले प्लास्टर गरिएको, तर त्यो झन्डै आधा जति भत्किसकेको थियो। बाँकी भागमा पनि काई परेर चिप्लो देखिन्थ्यो। अम्बाको बाटो छेउमा एउटा सानो पुन्टे मन्दिर, त्यहाँभित्र गणेश, शिव, खै के के मूर्तिहरू थिए। वरिपरि नाली बन्द भएर दुर्गन्धित हुन खोजिरहेको थियो। वरिपरि 4-5 हात जति चारैतिर खाली ठाउँ। एक छेउमा सामान्य सागपात र गोलभेडाका बिरुवाहरू देखिन्थे। चर्पीहरूकै लहरमा पूर्वपट्टि मुस्किलले दुईजना जति छिर्न सकिने सानो कोठालाई पुस्तकालयको रूपमा राखिएको। तलतिर हेरिसकेपछि नजर उठाएर वरिपरि हेरेँ। पुरानो र खुइलिसकेको अग्लो पर्खाल, चारैतिर बुर्जाहरू, राति सुरक्षाकर्मीहरू पनि त्यहीँ सुत्ने भएकाले प्याल प्याले झुलहरू झुन्डिएका थिए। पर्खाल केही चौडा भएकोले माथि माथि नै एउटा बुर्जाबाट अर्को बुर्जामा आउन जान सकिने। बुर्जाहरू र पर्खालमा समेत बन्दुक लिएर हिँड्दै गरेका केही पुलिसहरू यताउति गर्दै गरेका र उनीहरूमध्ये धेरै मतिरै आँखा लाइरहेका देखिन्थे। मैले वरपर सरसर्ती आँखा लगाएपछि हामी सबै तल झऱ्यौँ। आँगनको समीको रुख छेउमा पुग्नासाथ केही बन्दीहरूले बस्नलाई मुढाहरू ल्याइदिए। मुढा ल्याइदिने एकजना बन्दीलाई हेरेर धन्यवादको भावले म निसिक्क हाँसेँ। त्यहाँ बसेर पहिलेदेखि नै गन्थनमा व्यस्त बन्दीहरूसित हामी पनि मिसिन पुग्यौँ। फाट्टफुट्ट परिचय, नाम के, घर कहाँ, कुन केसमा परेको आदि विषयमा हामीबीच कुरा हुन थाल्यो। नाउँ गाउँको विषयमा त खास केही भएन, तर मुद्दाको बारेमा भने प्राय सबै आफू अन्यायमा परेको, फसाइएको, कसैको सहयोग नपाएको, बेसहारा आदि यस्तै कुरा सुनाउँदै थिए। मैले त्यहाँ उनीहरूकै आधारमा हँ या न भन्ने कुरा आउँदैन थियो, खालि सुनि मात्र रहेँ। जेलभित्रका बन्दीहरू केही केहीलाई छोडेर प्राय सबै आफूलाई फसाएको कुरा गर्छन्। यस्तो प्राय सबै ठाउँका जेलमा हुने गर्छ। यसरी आफ्नो बारेमा बताउनेहरू साँच्चै कोही कोही निर्दोष पनि हुँदा हुन्, तर अधिकांश निर्दोष छु भन्नेहरू सायद सहानुभूति र सहयोगको लागि वा आफूबाट भएको गल्तीको अझै पनि ढाकछोपको लागि यसरी प्रस्तुत हुने गर्दछन्। नयाँ बन्दी बनेर जानेहरू त्यस्ता पुराना बन्दीहरूको कुरा सुने पनि हँ न भनेर धारणा बनाइहाल्न उचित हुँदैन।